नमस्कार, तितो मिठोमा हार्दिक स्वागत छ। म मदन लम्साल। आजको व्यङ्ग्यको शीर्षक छ भगवान मलाई उल्लु बनाइदिनोस्। हे भगवान, हे लक्ष्मी माता, अब म उल्लु बन्न चाहन्छु। मलाई आफ्नो शरणमा लिनुहोस्, मेरो उद्धार गर्नुहोस्। मैले मेरो जीवनको धेरै समय व्यर्थै गुमाएछु। सिद्धान्त र आदर्श भन्दा भन्दै धेरै भुलियो, मित्रभन्दा शत्रु बढी कमाइयो। बल्ल अहिले आएर बुद्धि फिरेको छ। मैले निश्चय गरेको छु कि म अब आफ्ना सबै सिद्धान्त, मूल्य, मान्यतालाई तिलाञ्जलि दिन चाहन्छु। हे माता, यदि तपाईंले मलाई आफ्नो वाहन उल्लुको दर्जा दिनुभयो भने म त्यसलाई निष्ठापूर्वक पूर्ण इमानदारीका साथ पालन गर्नेछु। मेरो दुर्दशा तपाईंको दिव्य दृष्टिबाट लुक्नै सक्दैन। कृपा गरेर मेरो भुललाई माफी बक्सियोस् र आफ्नो प्रिय वाहन बनाई बक्सियोस्। हे माते, तपाईँ त सर्वज्ञ हुनुहुन्छ। देवकोटाले भेडा बनाइदिन भनेका थिए, म उल्लु बनाइदिन अनुरोध गर्दैछु। उनी कथित ज्ञानीबाट वाक्क दिक्क थिए, म अचेलका भुइँफुट्टे धनीबाट। धेरै मानिसहरू सुख सुविधापूर्ण र सम्पन्न जीवन व्यतीत गरिरहेका छन्। हाम्रो देश नेपालमा लोकतन्त्र नामक एक तन्त्र चलिरहेको छ। यहाँ त यत्र तत्र सर्वत्र हजुरको भन्दा बढी नेताहरूको जय जयकार चलिरहेको छ। हजुरको भन्दा नेताका गजुरको पछाडि ठुलो भिड छ, मिडिया छन्, पैसाको त कुनै हिसाबै छैन। तर म भने सिद्धान्तवादी बनेर नेताहरूका दलहरूका भिडको अङ्ग बन्न सकिनँ। परिणाम यो छ कि भौतिक शरीरलाई जिउँदो राख्नकै लागि दुई छाक जुटाउन भौतारिरहेको छु। म कहिले पानीको लाइनमा हुन्छु त कहिले पेट्रोलको, कहिले सवारी लाइसेन्स लिने लाइनमा पुग्छु त कहिले राष्ट्रिय परिचय पत्र बनाउने लाइनमा, कहिले फोहोर फ्याँक्ने लाइनमा हुन्छु त कहिले पासपोर्ट लिने लाइनमा भौतारिरहन्छु। लाइनमा बस्दा बस्दै मेरो सिङ्गो बालापन र जवानी ढल्किसकेको छ। म थकित र गलित छु, तर लाइन बस्न अझै विवश छु। यो गणतन्त्र नामक डेमोक्रेसीमा जातिवाद, धर्मवाद, दलवाद, गुटवाद एक वटवृक्षसरी पुष्पित र पल्लवित भइरहेका छन्। साथै डनबल, धनबल, बाहुबल जस्ता अस्त्रशस्त्रका प्रयोग दिन प्रतिदिन बढ्दो छ। मन्त्री नेताका पछि लाग्ने भिड देखेर मलाई लाग्छ कि गणतन्त्र is government of the fools, for the fools and by the fools. त्यसैले म पनि एक शिक्षित फुल बन्न चाहन्छु। हे माता, अङ्ग्रेजीमा तपाईँको वाहनलाई फुल भन्छन्, नेपालीमा सामान्य बोलचालको भाषामा त्यसलाई उल्लु भन्छन्। मलाई हजुरको वाहन उल्लु बनाउनुस्। त्यसो भएपछि म पनि हजुरको कृपा पात्र बन्छु। तब मसँग भौतिक सुविधाको कमी रहने छैन। त्यसपछि मैले अभावग्रस्त जीवन बाँच्नु पर्ने छैन। माते, मलाई वरदान बक्सियोस्। म उल्लु बनेर धनवान हुन चाहन्छु। दुई चक्के, चार चक्के, 101 लग्जरी गाडीका मालिक बन्नुका साथै भव्य आलिशान बङ्गलामा बस्न चाहन्छु। विश्वका 101 देश घुमेर आफ्ना देशवासीलाई गफ दिन चाहन्छु। जब म नेताहरूलाई हेर्छु, कतिपय व्यवसायीहरूलाई देख्छु, उनीहरूमा माता सरस्वतीको कृपा शून्य छ, तर उनीहरूले हजुरको कृपा भने राम्रैसँग प्राप्त गरेका छन्। यो देख्दा मलाई औधी औडाहा हुन्छ। हिजो मात्र एकजना नेताका पिछलग्गुलाई पशुपति आर्यघाटमा देखेको थिएँ। उक्त युवक आफ्ना साथीहरूलाई आफ्नो नयाँ ठुलो टेस्ला चलाएर त्यहाँ पुगेको थियो। ऊ त्यहाँ पुगेर मृतकको आत्माले कति शान्ति पायो थाहा छैन, तर यी युवक र यिनका साथीहरूका गतिविधिले घाटमा अशान्तिको माहौल भने बनेको थियो, किनकि मानिसहरूको ध्यान चितामा जलिरहेको शवमा भन्दा उनीहरूप्रति बढी थियो। यसको मूल कारण नै लक्ष्मी माताको ती युवकप्रतिको कृपा दृष्टि थियो, जुन कुरा उनको गाडी लवाई खवाई फुर्ती फार्तीबाट स्पष्ट झल्किन्थ्यो। हुन पनि यहाँ जसको महँगो सवारी साधन, जसको ठुलो भवन, उसको त्यति नै सामाजिक ठुलो प्रतिष्ठा। हे माता, मेरा छिमेकी समाजका मेरा वरपरका सबैले हजुरको आराधना गरिरहे, तर म एक अज्ञानी बनेर बसिरहेँ। माता, मलाई क्षमा बक्सियोस्, मेरो दुःख र दरिद्रता हरण गरिदिनुहोस्, मलाई उल्लु बनाइदिनुहोस्। म हजुरको वाहन बनेर सबै कुरा ठिक त्यसै गरी गर्नेछु जस्तो समयको माग छ। म बाचा गर्छु कि उल्लु बनेपछि म त्यस्तो कुनै यस्तो उस्तो कार्य गर्ने छैन जसलाई लिएर हजुरको महिमामाथि कसैले औँलो ठडाउने हिम्मत गरोस्। माता, अहिलेसम्म सरस्वती माताले जुन वरदान दिनुभएको थियो त्यसको परिणाम मलाई समाजमा र स्वयं आफ्नै परिवारमा समेत गोबर गणेशको उपनामले अपहेलित भइरहेको छु। तर हे लक्ष्मी माता, म यो सोचिरहेको छु कि जब हजुरको कृपा म माथि पर्नेछ तब म यो साबित गर्नेछु कि म पनि केही काम लाग्ने मान्छे हुँ। त्यसैले हे माते, मलाई उल्लु बन्ने वरदान दिनै पर्यो। हजुर दयालु हुनुहुन्छ, म अज्ञानीमाथि कृपालु बनेर मलाई छिट्टै उल्लु बनाइदिनु पर्यो। यदि म उल्लु बने भने मसँग पनि धनबल आइहाल्छ। धनबल आउन साथ बाहुबल त स्वतः आइहाल्छ। अनि म पनि धनबली र बाहुबली कहलिनेछु। अनि मिडिया व्यवस्थापन गर्नेछु, अनलाइन चलाउनेछु, सेल्फी लिने समूह तयार गर्नेछु, सामाजिक सञ्जालमा सक्रिय देखिन अपलोडर राख्नेछु, त्यसपछि लठैत र बन्दुकधारीको समूह पनि बनाउनेछु। ढुङ्गा गिटी उत्खननदेखि कुनै नयाँ क्षेत्रको लाइसेन्स दिने लगायत जहाँ जहाँ आर्थिक गतिविधि भइरहन्छन् त्यहाँ मेरो सहभागिता हुनेछ। त्यहाँबाट यी विभिन्न समूहले मलाई मालामाल गराउन सक्रिय रहिरहनेछन्। राजदूत लगायत कुनै पनि सरकारी निकायमा नियुक्ति, सरुवा, बढुवा आदिबाट पनि आम्दानी बाँध्ने काम गरौँला। धन जम्मा गर्न नेताहरूले गफ त बेचिरहेकै हुन्। हामी पनि जे जे बेच्न सकिन्छ बेचौँला। नदी नाला खोला बेचौँला, ढुङ्गा गिटी बेचौँला, सरकारी जग्गा जमिन बेचौँला, सकेसम्म आकाश पनि बेचौँला। पर्यो भने कानुन बनाउन पर्ने विधायक अर्थात् सांसदलाई संसद समेत अवरोध गर्न लगाउँला। बेला बेलामा सांसद त बेचिरहेकै हो, उस्तै परे संसदै बेचौँला। इमान जमान त कुन ठुलो कुरा भो र, धर्मै पनि बेचौँला, मौका मिले देशै बेचौँला। त्यसैले हे माता लक्ष्मी, मलाई आफ्नो वाहन अर्थात् उल्लु बन्ने सौभाग्य प्रदान गर्नुहोस्, ताकि म पनि जीवनको बचे खुचेको समय अनुकूल ऐस आरामसँग बाँच्न सकूँ। माता, म अभावग्रस्त छु, शारीरिक र मानसिक रूपमा समेत अस्वस्थ छु। कृपया मलाई उल्लु बनाएर छिट्टै धनवान बनाइदिनुहोस्। अब म गुमनाम मृत्यु मर्न चाहन्न, मर्न चाहन्न। हस्, धन्यवाद, नमस्कार।